खानुका फाइदाहरू। केरा सबैलाई मनपर्ने फल हो। राम्रो र पौष्टिक आहार स्वास्थ्यको लागि लाभदायक हुन्छ। तौल बढाउन वा शरीर निर्माण गर्न चाहने दुब्ला पातला मानिसले केराको सेवन गर्नु निकै राम्रो हुन्छ। राम्रो व्यक्तित्व र बलियो मांसपेशीका लागि केरा खान सकिन्छ। शारीरिक तन्दुरुस्ती सन्तुलनका लागि पनि केरा लाभदायक मानिएको छ। केरामा प्रशस्त मात्रामा फाइबर पाइन्छ। केराको नियमित सेवनबाट स्वास्थ्य सम्बन्धी धेरै रोगबाट बच्न सकिन्छ। मुटु सम्बन्धी समस्यादेखि महिलाको महिनावारीको अनियमितता, छाती पोल्ने, कब्जियत लगायतका शरीर अन्य स्वास्थ्य सम्बन्धित समस्या समाधानका लागि केरा निकै उपयोगी रहेको चिकित्सकको भनाइ छ। केरा सेवनबाट तत्कालै ऊर्जा मिल्छ। केरामा पोटासियमको मात्रा धेरै हुन्छ र जसकारण रक्तचाप घटाउनका साथै शरीरमा तरल पदार्थको सन्तुलन नियन्त्रण गर्न सकिन्छ। केराले हड्डी बलियो बनाउन मद्दत गर्छ। साथै केराको सेवनले डिप्रेसनबाट समेत मुक्त हुन सकिन्छ। केरा निकै मिठो तथा गुणकारी फल हो। यो अरू फलको तुलनामा सस्तो तथा प्राय सबै मौसममा पाइने भएकाले पनि धेरैको रोजाइमा पर्छ। केरा खानमा मात्र मिठो होइन, यो निकै पौष्टिक पनि हुन्छ। केरामा मुख्यतया तीनवटा प्राकृतिक सुगर पाइन्छ, सुक्रोज, फ्रुक्टोज र ग्लुकोज। त्यसका साथै यसमा प्रशस्त फाइबर समेत पाइन्छ। त्यसकारण केरा निकै तीव्र तथा खप ऊर्जावर्धक फल हो। विभिन्न अध्ययनबाट के पुष्टि भएको छ भने दुई कोसा केरा खाने हो भने 90 मिनेटसम्म धपेडीयुक्त काम गर्नलाई समेत शरीरमा पर्याप्त ऊर्जा पुग्छ। विश्वमा खेलाडीहरूको लागि केरा नम्बर 1 फल हो। केरा केवल जिउमा शक्तिवर्धक फलको रूपमा मात्र होइन, यसले हामीलाई विभिन्न खाले रोगबाट बचाउँछ। केरा खानुका 11 फाइदाहरू। 1. डिप्रेसन। डिप्रेसनको समस्या भएकाहरूले केरा खानु लाभदायक हुने तथ्य पछिल्लो अनुसन्धानले देखाएको छ। केरामा ट्रिप्टोफ्यान भन्ने तत्त्व हुन्छ, जुन एक प्रकारको प्रोटिन हो र यसलाई मानिसको शरीरले सेरोटोनिनमा बदल्छ। सेरोटोनिन यस्तो तत्त्व हो जसले शरीरमा आनन्द, रिल्याक्स पैदा गर्छ, तनाव घटाउँछ, मुड सुधार्छ र खुसी अनुभूति गराउँछ। केरामा भिटामिन B6 पनि पाइन्छ, जसले शरीरमा ग्लुकोजको मात्रा सन्तुलन गराउँछ र यसले पनि तनावलाई नियन्त्रण गर्न सहयोग पुर्याउँछ। 2. रक्त अल्पता तथा उच्च रक्तचाप। केरामा उच्च मात्रामा फलाम तत्त्व पाइन्छ, जसले रगतमा हेमोग्लोबिन अर्थात् रक्तकणको उत्पादन बढाउँछ र रक्त अल्पताबाट बचाउन सहयोग गर्छ। केरामा पर्याप्त मात्रामा पोटासियम लवण पाइन्छ, जसले उच्च रक्तचापलाई नियन्त्रण गर्छ। 3. मस्तिष्कको क्षमता। बेलायतको ट्विकेनह्याम विद्यालयका विद्यार्थीमा गरिएको अध्ययनले केराले विद्यार्थीमा स्मरण शक्ति बढाउने तथ्य प्रमाणित गरेको थियो। केरामा पर्याप्त पोटासियम समेत हुने भएकाले यसले जिउलाई बढी सक्रिय बनाउन मद्दत गर्ने र सिकाइका लागि उत्प्रेरित गर्दछ। 4. कब्जियत। केरामा उच्च मात्रामा फाइबर पाइन्छ, जसले पेटको कामलाई दुरुस्त पार्ने तथा पाचन प्रणालीलाई स्वस्थ बनाउने काम गर्छ। यसले अपच तथा कब्जियत जस्ता समस्या समेत कम गर्छ। 5. ह्याङओभर। कुनै एकोहोरो तथा दिक्क लाग्ने खालको काम गरेपछि, निकै व्यस्त समयबाट उम्किएपछि वा मदिरापानपछि हुने टाउको दुखाइ अर्थात् ह्याङओभरलाई हटाउनका लागि केरा निकै उपयुक्त हो। खासगरी मिल्कसेक, दुध र केराको लेदोमा मह मिलाएर पिउनाले टाउको दुखाइ कम हुन्छ। साथै यसले पेटलाई शान्त पार्ने जिउमा घटेको सुगर लेभललाई सन्तुलित बनाउनुका साथै शरीरको पानीलाई पुनर्भरण गर्न समेत मद्दत गर्दछ। 6. छाती पोल्ने, पेटमा अम्लपना बढेर डकार आउने, अमिलो पानी आउने तथा छाती पोल्ने जस्तो समस्या देखिएमा केराको सेवन उपयोगी हुन्छ। केरामा प्राकृतिक अम्ल प्रतिरोधी तत्त्व हुन्छ। 7. गर्भावस्थाको वाकवाकी। गर्भावस्थाका सुरुका दिनहरूमा बिहानपख वाकवाकी आउने तथा वान्ता हुने र जिउ बिमार हुने समस्यासँग जुझ्नका लागि केरा निकै उपयोगी हुन्छ। केराले रगतमा चिनीको मात्रा सन्तुलन गर्दछ। 8. लामखुट्टेले टोकेर दुखेको, चिलाएको वा सुन्निएको ठाउँमा केराको बोक्राको भित्री भाग दल्नाले दुखाइ तथा चिलचिलाहट कम हुन्छ। 9. स्नायु स्वास्थ्य। केरामा हुने भिटामिन बी का कारण स्नायु प्रणाली स्वस्थ बन्दछ। 10. अल्सर। आन्द्रामा घाउ हुने अर्थात् अल्सरका रोगीका लागि समेत केराको सेवन उपयुक्त हुन्छ। यसले पेटको अम्लपना समेत सन्तुलित गराउने भएकाले यो अल्सर तथा ग्यास्ट्राइटिसका रोगीका लागि फाइदाजनक हुन्छ। 11. जिउको तापक्रम नियन्त्रण। गर्मीयाममा शरीरको आँप शीतल पार्नका लागि केराको सेवन निकै उपयोगी हुन्छ। यसले शरीरबाट नष्ट हुने पानी तथा चिनीको भरणपोषण तत्कालै गरिदिन्छ। केरा खानुका बेफाइदा। वास्तवमा केरा फलहरू मध्येमा सबैभन्दा उत्तम फलभन्दा फरक पर्दैन। यसमा स्याउमा भन्दा 4 गुणा बढी प्रोटिन, दोब्बर कार्बोहाइड्रेट, तेब्बर फोस्फोरस, 5 गुणा बढी भिटामिन ए तथा आइरन पाइनुका साथै दोब्बर मात्रामा अन्य भिटामिन तथा लवण पाइन्छ। कस्तो व्यक्तिले खानु हुँदैन केरा? पहिलादेखि नै मोटोपना भएका मानिसले केरा सेवन गर्नु हुँदैन। केराको सेवनले झनै मोटोपना बढाउन सक्छ। साथै जो मान्छेमा रुघाखोकी लागेको छ उनीहरूले पनि केरा खानु स्वास्थ्यका लागि राम्रो मानिँदैन। यो भिडियो तपाई कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा आफ्नो ठाउँको नाम लेखिदिनु। साथै यो भिडियो राम्रो लागेमा लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनुहोला।